खाजा खान गएका विनोदको होटेल साहुबाटै हत्या। चक्कुले जथाभावी प्रहार गरी लडाएपछि मोटरसाइकलले घाँटी र टाउको किचियो। धादिङको गल्छी गाउँपालिका 8 का विनोद थापा मगरको हत्यामा होटेल साहु नै संलग्न रहेको खुलिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एवं प्रहरी उपरीक्षक गौतम मिश्रले होटेलमा खाजा खान गएका 25 वर्षीय विनोदलाई शानदार होटेल एन्ड लजका निरज पण्डितले चक्कु प्रहार गरी ज्यान लिएको जानकारी दिएको छ। बुधबार राति करिब 12 बजेतिरको घटना हो। ग्राहकको रूपमा होटलमा आएका विनोद र होटल सञ्चालकबीच सामान्य भनाभन भएपछि घटना भएको रहेछ। चक्कु प्रहार गरी घाइते बनेका मगरको उपचारका क्रममा ज्यान गएको हो। एसपी मिश्रले भने विनोदको हत्या गरेको आरोपमा निरज पण्डित पक्राउ परेको छन्। निरजसँगै होटल सञ्चालक सरस्वती पण्डित र होटलमा रहेका अन्य 4 जनालाई पनि नियन्त्रणमा लिएको उनले बताए। हत्या सम्बन्धमा परिवारले उजुरी दिएपछि कानुन अनुसार कारवाही प्रक्रिया अघि बढेको छ। विनोदको हत्यापछि आक्रोशित पीडित पक्षले बिहिबार बिहान शानदार होटलमा आगजनी गरेका थिए। आन्दोलन गर्नेहरूले आगो लगाउँदा होटलको एउटा कोठाको विस्तार जलेको छ। आगो नियन्त्रणमा लिई थप क्षति हुनबाट जोगायौं। होटल साहुकै गाडीमा तोडफोड भएको छ। होटलमा खाना खाएको पैसाका विषयमा सामान्य भनाभन भएको र त्यसले उग्र रूप लिँदा हत्याको घटना भएको विनोदसँग गएका कमल थापा मगरले जानकारी दिए। शानदार होटलमा खाजा खान गएका थियौं। खाजाको बिल 1100 भएको रहेछ। 1500 दिएर 400 फिर्ता माग्दा होटल साहुनी सरस्वती पण्डितले पहिलेको 2300 बाँकी छ भनेर लफडा निकालिन्। विनोदले भने पहिलेको बाँकी छैन, छ भने खाता देखाउनु भन्दा छोरालाई बोलाउँछु, पख्तलाई जानेको छु भनेर सरस्वतीले विनोदलाई हातपात समेत गरिन्। उनका अनुसार त्यति बेलासम्म विनोदले होटल साहुको छोरा निरजसँगै पढेको साथी हो, आएपछि कुरा गरौँ न, बाँकी भए तिरोला नि भनेका थिए। तर निरज आउने बित्तिकै मलाई हात हाल्यो र धकेलेर टेबलभन्दा पर पुर्याइदियो। अहिले म पनि घाइते छु। आमाले त्यो विनोद होइन यो हो भनेर विनोदलाई देखाएपछि निरजले विनोदलाई करौँ वरिपरि चक्कुले हान्यो। उनले भने छुट्याउन जाँदा निरजले फेरि आफूलाई धकेलेर फालेको कमलले बताए। निरजले विनोदलाई ढोकामा लगेर चक्कुले फेरि पेटमा हान्यो। दोस्रो पटकको चक्कु प्रहारबाट भने विनोद बेसरी घाइते बन्यो र रोडमा पछारियो। निरजबाट जसोतसो बचाएर उपचारका लागि गल्छीको स्वास्थ्य संस्था हुँदै काठमाडौँ लग्यो, तर विनोदलाई बचाउन सकिएन उनले भने। दर्शकबिन, हाम्रो नेपालमा हत्या, हिंसा, बलात्कार किन यति धेरै बढिराखेको छ? कृपया कमेन्ट गर्नुहोला र यो अन्त्य गर्नलाई के गर्नुपर्छ त्यो पनि कमेन्ट गरिदिनुहोला।